सबैजनालाई स्वागत छ। अनि हिब्रू 2 अध्यायमा पल्टाउँदै गर्न सक्नुहुन्छ। हिब्रू 2 अध्याय हुन्छ। हिब्रू 2 अध्यायमा आउनुभयो होला। हामी पढौँ। हिब्रू 2 को म 1 देखि 4 पदहरू पढ्नेछु, तर एउटा पदलाई मात्र हेर्नेछौँ। 3 अध्याय 3 पद चाहिँ हेर्नेछौँ। यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ, नत्र कुनै समय हामी तीदेखि बगेर जानेछौँ। किनकि स्वर्गदूतहरूद्वारा बोलिएको वचन त स्थिर रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताले ठिक ठिक बदला पायो भने, यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्किन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो। साथै परमेश्वरले पनि आफ्नै इच्छा मुताबिक दुवै चिन्ह र अचम्मको कामहरूद्वारा अनि अनेकौँ सामर्थ्यका काम र पवित्र आत्माको दानहरूद्वारा उनीहरूको साथमा गवाही दिनुभयो। हुन्छ, हामीले पढ्यौँ हिब्रू 2 को 1 देखि 4 पदहरू। अनि मुख्य गरी म 3 पदबाट बाँड्नेछु। अनि मेरो विषय छ, अर्थात् यहाँ विषय देख्छौँ कि यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्किन्छौँ त? यो नै मुख्य विषय छ। 3 पद म बाँड्नेछु विशेष गरेर। अनि यहाँ केही सन्दर्भ पनि छोटकरीमा म बाँड्नेछु। अनि त्यसपछि बाँकी केही बुँदाहरू हामी प्रभुको सहायताले हेर्नेछौँ। सन्दर्भलाई पहिला हेरौँ। यहाँ मानव जाति चाहिँ प्रत्यक्ष रूपमा परमेश्वरसँग सम्बन्धित छ। परमेश्वरले थुप्रै कुराहरू सृष्टि गर्नुभयो, तर मान्छेलाई मात्र उहाँले आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। अनि उहाँले मान्छेसँग मात्र यति धेरै घनिष्ठता, चासो अनि वास्ता राख्नुभएको कुरा चाहिँ बाइबलभरि नै प्रकट गर्नुभएको छ। अनि बाइबलको मुख्य विषय चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले नै सबै कुरा सृष्टि गर्नुभयो, त्यही परमेश्वरले। तर उहाँको मुख्य ध्यान चाहिँ मानव जातिमाथि छ। अनि यो पुस्तकको पहिलो अध्यायमा पढ्दाखेरि पनि त्यहाँ के भनेको छ भने, परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, हामीसँग बोल्नुभयो भन्ने छ। अनि यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराहरूको हकवाला नियुक्त गर्नुभएको छ। अवश्य अब यो हिब्रूहरू अथवा यहुदीहरूसँग मात्र कुरा गरिएको होइन। परमेश्वर चाहिँ सुरुदेखि नै मानव जातिसँग बोल्दै आउनुभएको छ। अनि 2000 वर्ष अगाडि चाहिँ आफ्नो पुत्रद्वारा प्रत्यक्ष रूपमा मान्छेसँग उहाँ बोल्नुभएको छ। अनि आज चाहिँ सम्पूर्ण रूपमा बाइबल हामीलाई पनि दिएको छ, यहुदीहरूलाई मात्र होइन, अन्य जाति हामी सबै उहाँका सृष्टिहरूलाई पनि। अनि उहाँले मानिसहरूसँग बोल्नुभएको छ। अनि मानिसले यो कुरा बुझ्न सक्छ, परमेश्वरले बोल्नुभएको कुरा बुझ्न सक्छ र प्रतिक्रिया चाहिँ दिन सक्छ। अनि परमेश्वरले सुरुदेखि नै विभिन्न प्रकारले बोल्नुभएको छ, स्वर्गदूतहरूद्वारा, दर्शनहरूद्वारा, सपनाहरूद्वारा, अनि अगमबाणीहरू, भविष्यवक्ताहरू। तर 2000 वर्ष अगाडि चाहिँ स्वयं ख्रीष्ट नै यस संसारमा आउनुभयो र मानिसहरूसँग बोल्नुभयो। अनि उहाँले बोल्नुभएको मुख्य विषय चाहिँ यही थियो कि मानिसहरू परमेश्वर कहाँ फर्कुन् र उहाँसँग मिलाप गरून्। किनभने मानिसहरूको पापको कारणले एक मात्र सत्य र जीवित परमेश्वरसँग कुनै सम्बन्ध छैन। उनीहरू हराएका छन्, परमेश्वरबाट अलग छन्, परमेश्वरको दण्डमुनि र परमेश्वरको क्रोधमुनि छन्। तर परमेश्वरले चाहिँ मानिसहरूलाई बोलाउनु भएको छ र त्यो महान र ठुलो मुक्ति दिएर आफूसँग मिलाप गराउन चाहनु भएको छ। परमेश्वर मान्छेहरूलाई बचाउन चाहनुहुन्छ। यो दुई अध्यायमा हामी त्यही कुरा देख्छौँ कि मुख्य विषय यही छ कि हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ, नत्र कुनै समय हामी तीदेखि बगेर जानेछौँ। के को कुरा गरेको? यो चाहिँ मुक्तिको कुरा गरेको। परमेश्वरले मुक्ति दिन चाहनु भएको छ, मुक्ति दिन चाहनुहुन्छ, हामीलाई बचाउन चाहनुहुन्छ। तर यदि हामीले ध्यानसँग सुनेनौँ, यसलाई हामीले व्यक्तिगत रूपमा वास्ता गरेनौँ भने हामीले यो ठुलो मुक्ति गुमाउने सम्भावना छ। अनि यो खण्डमा हामी त्यही कुरा देख्छौँ कि यो चाहिँ एउटा चेतावनी पनि हो कि हामी चाहिँ त्यो मुक्ति बिना नै यतिकै बगेर जान सक्छौँ। कहाँसम्म हामी बग्न सक्छौँ भने हामी सिक्न सक्छौँ बाइबलबाट कि हामी परमेश्वर बिना चाहिँ नरकसम्म बगेर जानेछौँ। हाम्रा पापहरूले चाहिँ बतासले चाहिँ हामीलाई उडाएर लैजानेछ। त्यसैले मुक्तिसँग सम्बन्धित कुराहरू हामीले सुन्न पाइरहेका छौँ अनि यसलाई चाहिँ साह्रै ध्यान दिएर अनि त्यसलाई लिनु परेको छ। अनि त्यसैले अनि यो खण्डमा विशेष गरी सिकाउनु खोजेको कुरा चाहिँ कसलाई हो भने जसले सुन्दै आइरहेका छन् उनीहरूलाई हो। जसले प्रभु येशू ख्रीष्टको मुक्तिको सन्देश सुन्दै आइरहेका छन् तरै पनि अझै पनि उनीहरूले मुक्ति पाइरहेका छैनन्, त्यो मुक्तिलाई लिइरहेका छैनन्, त्यसलाई व्यवस्था गरिरहेका छन्, उनीहरूसँग बोलिएको अनि उनीहरूलाई लेखेको पत्र हो यो चाहिँ। त्यसैले म पनि आज यो खण्डबाट बाँड्नेछु। तपाईँहरू जसले सुन्दै आइरहनु भएको छ तर यसलाई वास्ता गरिरहनु भएको छैन भने यो चाहिँ तपाईँहरूको लागि चेतावनी हो। सन्दर्भ चाहिँ यो छ। त्यसैले हामी चारवटा कुरा प्रभुको सहायताले हेर्नेछौँ। सबैलाई मुक्तिको खाँचो छ, पहिलो कुरा। दोस्रो कुरा, सबभन्दा ठुलो कुरा मुक्ति हो। सबभन्दा ठुलो कुरा चाहिँ मुक्ति हो। अनि अर्को चाहिँ येशूले सबैलाई मुक्तिको प्रचार गर्नुभएको। येशूले सबैलाई मुक्तिको प्रचार गर्नुभयो। अनि चौथो चाहिँ मुक्ति बिना तपाईँ न्यायबाट उम्किनु हुने छैन। अनि यी चारवटा कुरा हामी सरल तरिकाले हेर्नेछौँ। पहिलो कुरा हामी हेरौँ, सबैलाई मुक्तिको खाँचो छ। 3 पदमा के भनेको छ भने लेखकले यदि हामीले भनेको छ, यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्किन्छौँ त? अनि 1 पदमा पनि त्यही भनेको छ, यसकारण हामीले। अब लेखक आफैले पनि आफैलाई भन्दै हुनुहुन्छ अनि सुनिरहने हरेकलाई नै यो कुरा भन्दै हुनुहुन्छ कि मुक्तिको सन्देश चाहिँ हामी सबैको लागि हो। जसको कान छ उनीहरू सबैको लागि यो मुक्तिको सन्देश हो। प्रभु येशूले यो मुक्तिको सन्देशलाई चाहिँ जब उहाँ बौरेर उठ्नुभयो अनि आफ्ना 12 चेलाहरूलाई के भन्नुभयो भने 11 चेलाहरूलाई सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। सारा संसारमा र हरेक प्राणीलाई। अब किन सारा संसारमा र हरेक प्राणीलाई यो सुसमाचार दिनु पर्यो? किनभने मुक्ति चाहिँ हामी सबैलाई खाँचो छ। हामी सबैलाई यो मुक्तिको खाँचो छ। किनभने हामी सबैले परमेश्वरको विरोधमा पाप गरेका छौँ, उहाँको विरुद्धमा अपराध गरेका छौँ, उहाँप्रति हामी अनाज्ञाकारी भएका छौँ, हामीले हाम्रो पहिलो प्रेम उहाँमा राखेका छैनौँ।
हामी सबै परमेश्वरको दृष्टिमा घिनलाग्दा र फोहोरी अशुद्ध थोकहरू जस्तै छौँ। त्यसैले हामी सबैलाई चाहिँ यो मुक्तिको खाँचो छ। हामी सबै नै परमेश्वरको दण्डमुनि छौँ, उहाँको क्रोध मुनि छौँ, अनि सबैलाई मुक्तिको खाँचो छ। अब कतिले यसरी भन्ने गर्छन्, अनि तपाईँहरूले पनि यसरी सोचेको हुनसक्छ। अनि मलाई कतिजनाले यसरी भन्नुभएको छ, बाबु मेरो छोरालाई पनि त्यस ठाउँमा अर्थात् तपाईँले विश्वास गरेको कुरामा लैजानुहोस् न, अनि अलि राम्रो हुन्छ कि, अलि सुध्रिन्छ कि। अनि कतिले चाहिँ यसरी भनेका छन्, बरु फलानालाई गएर सुनाउन, अनि जो चाहिँ उनीहरूको दृष्टिमा अलिक घृणित ठहरिएका व्यक्तिहरू हुन्। अनि कतिले यसरी पनि भनेका छन्, यो त बिग्रेका र भत्केकाहरूले मान्ने धर्म हो, तर बिचरा ती भन्ने मान्छेहरू खासमा हाय हो, ती चाहिँ फरिसी जस्ता हुन्। प्रभु येशूले तिनीहरूलाई त्यही भन्नुभयो, जसले अरूको पाप देख्छन् तर आफ्नै हृदयको पाप चाहिँ देख्दैन। अरूलाई चाहिँ मुक्तिको खाँचो छ भनेर उनीहरूले भन्छन्, तर आफ्नै मुक्तिको खाँचोको विषयमा चाहिँ उनीहरूले देख्दैनन्। त्यसैले मुक्ति चाहिँ खासमा सबैको लागि खाँचो छ। सबै पापी छन्। आदमबाट जन्मेका उसका वंशहरू सबै नै, पृथ्वीभरि नै सबै मान्छे पापी छन् र सबैलाई मुक्तिको खाँचो छ। चाहे हामी सम्पन्न पृष्ठभूमिबाट आए पनि, चाहे हामी नैतिक व्यक्ति भए तापनि, चाहे हामी क्रिस्चियन परिवारमा जन्मिएर हुर्केको भए तापनि, हाम्रा बुवा आमाहरू आत्मिक व्यक्ति भए तापनि, जे भए तापनि हामीलाई मुक्तिको खाँचो छ व्यक्तिगत रूपमा। किनभने हामी सबैले नै परमेश्वरको विरुद्धमा पाप गरेका छौँ। म प्रश्न गर्न चाहन्छु, साँच्चै के तपाईँले कहिल्यै आफ्नो पाप महसुस गर्नुभएको छ कि मलाई चाहिँ मुक्तिको खाँचो छ, म यो मुक्ति बिना चाहिँ अनन्त विनाशमा पुग्छु भनेर कहिल्यै महसुस गर्नुभएको छ? सबैलाई मुक्तिको खाँचो छ। दोस्रो कुरा, सबभन्दा ठुलो कुरा चाहिँ मुक्ति हो। हामीले मानिसलाई सोध्यौँ भने तपाईँको जीवनमा सबभन्दा ठुलो कुरा के होला, अर्थात् कुन कुरा पाउनुभयो भने चाहिँ तपाईँ खुसी बन्नुहुन्छ होला भनेर सोध्यो भने, अथवा तपाईँको सफलता के हो भनेर सोध्यो भने धेरैले जवाफ दिन्छन् यसरी, पैसा अनि धन सम्पत्ति, मान इज्जत, पढाइ अनि मोज मस्ती अनि मनलाग्दो स्वतन्त्र जीवन अनि घरहरू, जग्गा जमिनहरू, यस्ता थुप्रै कुराहरू मान्छेले राख्दछन्। तर मानिसहरूले मुक्तिलाई चाहिँ यति ठुलो कुराको रूपमा लिँदैनन्। हामी कति अभागी मानिसहरू हौँ, खासमा कति कमजोर मानिसहरू, देख्नुपर्ने कुरा हामीले देखिरहेका छैनौँ हाम्रो खाँचोको विषयमा। प्रभुले यहाँ भन्नुभएको छ 3 पदमा, यदि हामीले यति ठुलो मुक्तिको, मुक्ति यति ठुलो छ, मानिसको सबभन्दा खाँचोको विषय, सबभन्दा ठुलो खाँचोको विषय चाहिँ खासमा मुक्ति हो, परमेश्वरसँगको मिलाप हो। परमेश्वरले यहाँ प्रबन्ध गर्नुभएको मुक्तिलाई लिनु हो। खासमा मुक्तिलाई चाहिँ खासमा ठुलो भनिएको छ। तर किन यसलाई ठुलो भनिएको हो र यो किन ठुलो छ? खासमा परमेश्वरसँग हामी चाहिँ यो मुक्तिद्वारा सम्बन्ध पाउँछौँ। हामी परमेश्वरसँग यही मुक्तिद्वारा एक दिन स्वर्गमा हुन पाउँछौँ। स्वर्ग चाहिँ साँच्चै वास्तविक ठाउँ हो। जसरी पृथ्वी छ र हामी अहिले यस पृथ्वीमा छौँ, स्वर्ग पनि वास्तविक रूपमा छ जहाँ परमेश्वर हुनुहुन्छ। हामी त्यहाँ हुन पाउँछौँ यो मुक्तिद्वारा। अनि यो मुक्ति ठुलो हो किनभने मुक्तिद्वारा नै हामी अनन्त अनन्त दण्डबाट, त्यो भयानक नरकबाट बाँच्नेछौँ, वास्तविक रूपमै नरक छ। प्रभु येशूले त्यही भन्नुभयो। अनि हाम्रो विवेकले पनि गवाही दिन्छ, हामी पापीहरू अवश्य पनि स्वर्ग जान सक्दैनौँ, हामी सबै नै नरकको लागि योग्य छौँ। अनि त्यसैले त्यो नरकबाट बाँच्नलाई मानिसहरू केही न केही आफ्नै प्रयासहरू गरिरहेका हुन्छन्, तर कहिले पनि त्यसमा सफल भएर उनीहरू ढुक्क भएका त हुँदैनन्। मुक्ति ज्यादै ठुलो कुरा हो। यसले परमेश्वरसँग मिलापमा ल्याउँछ, पाप र अपराधहरू हाम्रो क्षमा गर्दछ। यो ज्यादै ठुलो कुरा हो। के मुक्ति सानो कुरा हो र? मानिसले यसलाई देख्दैन। यो कति ठुलो छ भनी हामी खासमा बयान गर्न सक्दैनौँ। म एकपटक एउटा खण्डबाट पढेर सुनाउँछु, अनि तपाईँहरूले त्यो खण्ड सुन्दै पनि आइरहनु भएको हो। मुक्ति कति ठुलो छ भन्ने विषयमा यहाँ म एउटा खण्डबाट पढेर सुनाउँछु। त्यो मान्छेले चाहिँ मुक्ति कति ठुलो भनेर महसुस गरे अवश्य पनि। कुनै एउटा धनी मानिस थियो जसले बैजनी वस्त्र र मलमल पहिरन्थ्यो र दिनौँ रवाबसित मोज मज्जा गर्थ्यो। अनि लाजरस नामको घावै घाउ भएको कुनै एउटा माग्ने थियो जो उसैको ढोकामा राखिन्थ्यो। अनि त्यसले त्यस धनी मानिसको टेबलबाट खसेको टुक्रा टाक्रीहरूले तृप्त हुने इच्छा गर्थ्यो। साथै कुकुरहरू पनि आएर त्यसका घाउ चाट्दथ्यो। अनि यस्तो भयो, त्यो माग्ने मर्यो र स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा पुर्याइयो। त्यो धनी मानिस पनि मर्यो र गाड्यो अनि नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठायो र टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो। अनि त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस् अनि लाजरसलाई पठाइदिनुहोस् र उसले आफ्नो औँलोको टुप्पो पानीमा चोपोस् र मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। अब बल्ल यो धनी मानिसले चाहिँ संसारमा हुँदाखेरि कुन कुरालाई उसले ठुलो ठानिरहेको थियो भने धनी हुनु ठुलो कुरा हो, बैजनी र मलमल पहिरनु ठुलो कुरा हो, दिनौँ रवाबसित खानेकुरा चाहिँ ठुलो कुरा हो, मोज मजा यस्तो कुरालाई ठुलो ठानिरहेको थियो। तर जब ऊ मर्यो र आँखा खोल्यो र भयानक नरकमा तडपिँदै चिच्याउनु पर्ने ठाउँमा जहाँ चाहिँ एक थोपा पानीको स्थान पनि छैन, उसले अवश्य पनि मुक्ति कति ठुलो कुरा हो भन्ने कुरा त्यहाँ गएपछि महसुस गरे। तर समय चाहिँ निकै ढिलो भइसकेको छ। अब मुक्तिलाई ठुलो ठानेर उसलाई केही पनि फाइदा छैन। यही संसारमा हुँदा नै उसले मुक्ति कति ठुलो छ भन्ने कुरा बुझेको भए चाहिँ उसको लागि आशा हुने थियो। त्यसैले मुक्ति ज्यादै ठुलो कुरा हो। मुक्तिद्वारा मात्र हामी सबै अनन्त आशा, अनन्त शान्ति, आनन्द, सन्तुष्ट, सुरक्षा, तृप्ति, सब कुराहरू यदि परमेश्वरबाटको मुक्ति हामीसँग छ भने हामीसँग सबै थोक छ। तर हामीसँग यदि परमेश्वरबाटको मुक्ति छैन भने अनन्तको लागि हामीसँग अहिले जे भए पनि केवल नरकको पीडा र अनन्त दारा किटाइ बाहेक अरू केही पनि हामीसँग छैन। त्यसैले मुक्ति ज्यादै ठुलो कुरा हो। अब यहाँ त्यसैले भनेको छ 3 पदमा, हिब्रू 2:3 भनेको छ, यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने, त्यसैले मुक्ति चाहिँ ज्यादै ठुलो कुरा हो। परमेश्वरले यसलाई ठुलो भन्नुभएको छ। यो चाहिँ जीवन र मृत्युको कुरा हो। जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। हामीले कुरा गरिरहेको कुरा चाहिँ धर्मको कुरा होइन, तर परमेश्वरले दिनुभएको ठुलो मुक्तिको कुरा हो। यसलाई चाहिँ हामीले लिनु खाँचो छ। त्यसैले मुक्ति चाहिँ ज्यादै ठुलो छ। तेस्रो कुरा म बाँड्नेछु, सबैलाई येशूले मुक्तिको प्रचार गर्नुभयो। अर्थात् यो मुक्तिको प्रचार गर्ने काम चाहिँ सबभन्दा सुरुमा प्रभु येशू आफैबाट भयो। यहाँ त्यही भनेको छ 3 पदमा, जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो। प्रभु येशू आफैले यसको विषयमा प्रचार गर्नुभयो। येशू नामको अर्थ नै मुक्तिदाता हो। उहाँले यस्तो भन्नुभयो संसारमा हुँदाखेरि, हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू, म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु।
प्रभु येशू आफैले ती मानिसहरूलाई भन्नुभयो कि म तिमीहरूलाई मुक्ति दिनेछु। अनि उहाँ आफैले भन्नुभयो मानिसका पुत्र अर्थात् येशू चाहिँ हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्। अनि त्यसैले यहाँ हामी के सिक्छौँ भने प्रभु येशूले नै मुक्तिको प्रचार गर्नुभयो भने उहाँ हामीलाई खासमा न्याय गर्न, हामीलाई अनन्त दण्ड दिन, हामीलाई पापी र दोषी छौ भनेर देखाउन मात्र होइन, तर हामीलाई चाहिँ अनन्त जीवन दिन उहाँ चाहनुहुन्छ। अनि त्यसैको निम्ति उहाँ यस संसारमा आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि, र उहाँले मानिसहरूलाई मुक्तिको विषयमा सिकाउनु भयो, अनि जुन मुक्ति चाहिँ हामी येशूद्वारा पाउन सक्छौँ। अनि त्यसको लागि उहाँ आफै क्रुसमा मर्नुभयो। हाम्रो पापको सट्टामा उहाँले आफैमा त्यो दण्ड लिनुभयो। उहाँले हाम्रो पापहरू धुनलाई, हाम्रो पापहरू प्रायश्चित गर्नलाई, ढाक्नलाई चाहिँ आफ्नै रगत क्रुसमा बगाउनु भयो र तेस्रो दिनमा उहाँ बौरेर उठ्नुभयो। छोटकरीमा भन्नुपर्दा हाम्रो मुक्तिको काम उहाँले सिद्ध्याउनु भयो। उहाँले प्रचार गर्नुभयो अनि उहाँले त्यही काम, मुक्तिको काम पुरा गर्नुभयो र यो मुक्ति सबैले पाउन् भनेर संसारभरि यो मुक्तिको सन्देश चाहिँ प्रचार गर्न पठाउनु भयो। अनि मुक्तिको मूल्य चाहिँ उहाँले तिरिसक्नु भयो। त्यसैले तपाईँले अहिले सुन्दै गर्नुभएको मुक्ति चाहिँ येशू ख्रीष्टको कुरा हो। यो कसैको शिक्षा होइन, यो कसैको खास धर्मको कुरा होइन। यो चाहिँ येशू जो स्वर्गबाट आउनुभएको परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँले दिनुहुने मुक्तिको कुरा हो। पाप र अपराधहरूको क्षमाको कुरा हो, अनन्त जीवन र परमेश्वरसँगको मिलापको कुरा हो, जुन कुरा चाहिँ येशूले नै सुरु गर्नुभयो। येशू को हुनुहुन्छ? येशू परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, अनन्तदेखिको सुरुदेखिको परमेश्वर हुनुहुन्छ, जसले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो र तपाईँ र मलाई पनि आमाको गर्भमा रच्नुभयो। उहाँले नै यो मुक्तिको सन्देश चाहिँ प्रचार गर्नुभयो ताकि सबै मानिसले मुक्ति पाउन्, सबै चाहिँ मुक्तिमा आउन् र उनीहरूले अनन्त जीवन पाउन् भन्ने उद्देश्यले। त्यसैले तपाईँले व्यवस्था गर्नुभयो भने येशूलाई व्यवस्था गरिरहेको हुन्छ। तपाईँले मुक्तिलाई लिनु भएन भने येशूले दिनुभएको मुक्तिलाई लिइरहनु भएको छैन। अनि अन्तिममा म बढ्नेछु, मुक्ति बिना तपाईँ न्यायबाट उम्कनु हुने छैन। किनभने यहाँ भनेको छ, यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्किन्छौँ त? कसरी उम्किन्छौँ त? यो ख्रीष्टले दिनुभएको मुक्ति बिना हामी अनन्त न्यायबाट उम्किने छैन। यो चाहिँ चेतावनी हो। हामीले आफूलाई जीवित परमेश्वरबाट आफैलाई लुकाउन सक्दैनौँ। सृष्टिको कुनै पनि ठाउँमा हामी गयो भने त्यहाँ परमेश्वर हुनुहुन्छ। अनि अन्तमा हामी मर्छौँ, त्यसपछि के हामी उम्किन्छौँ त? के हामी उम्किन सक्छौँ होला र परमेश्वरको त्यो भयानक न्यायबाट? बाइबलमा भनेको छ, हरेक मानिस एकपल्ट मरण, त्यसपछि न्याय नियुक्त गरिएको छ। कुनै पनि हालतमा हामी चाहिँ यो मुक्ति बिना चाहिँ परमेश्वरबाट उम्किने छैनौँ। यति ठुलो मुक्ति जो परमेश्वरले हामीलाई सित्तैमा अनुग्रहले उहाँमाथि राखिएको विश्वासद्वारा दिनुभएको छ, जसलाई हामी कहिले किन्न सक्दैनथ्यौँ, जसलाई हामी हाम्रो आफ्नै प्रयासले कहिले पनि कमाउन सक्दैनथ्यौँ। भनेको छ, हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई ख्रीष्टले पनि, धर्मीजनले हाम्रो निम्ति दुःख भोग्नुभयो भनेको छ। हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई हामी आफै सक्दैनथ्यौँ त्यहाँ पुग्नलाई, तर ख्रीष्टद्वारा चाहिँ हामी पुग्न सक्छौँ। हाम्रा धार्मिक कामहरूले हामी सक्दैनथ्यौँ, हाम्रा पिता पुर्खाको चलिआएको चालचलनहरूद्वारा हामी सक्दैनथ्यौँ, रुपैयाँ पैसाद्वारा हामी सक्दैनथ्यौँ। कुनै पनि हालतमा हामी यो मुक्ति चाहिँ पाउन सक्दैनथ्यौँ आफ्नो प्रयासले। तर परमेश्वरले अर्थात् ख्रीष्टले दिनुभएको त्यो मुक्ति चाहिँ हामीले लिएनौँ भने हामी कुनै पनि हालतमा उम्कन सक्ने छैनौँ परमेश्वरको न्यायबाट। परमेश्वरले ख्रीष्ट येशूमा अर्थात् उहाँद्वारा सित्तैमा यो मुक्ति दिनुभएको छ। कति ठुलो छ यो। यदि तपाईँले यसलाई बेवास्ता गर्नुहुन्छ भने तपाईँ कसरी उम्किनुहुन्छ?
कुनै पनि हालतमा उम्किनु हुने छैन। परमेश्वरको पुत्रलाई बेवास्ता गर्नु चाहिँ ज्यादै ठुलो पाप हो। अनि यो पाप चाहिँ क्षमा नहुने पाप हो। अब ख्रीष्ट जो मुक्ति हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ नै अब मलाई चाहिँदैन भनिन्छ भने अब कसरी अरू पापहरू क्षमा हुन्छन् अथवा तपाईँले पाप क्षमा पाउन सक्नुहुन्छ? यो चाहिँ क्षमा नहुने पाप हो। अनि वास्ता नगर्नु भनेको चाहिँ हल्का ठान्नु हो। यसको माने कुनै मूल्यको नठान्नु, यसलाई इन्कार गर्नु, तुच्छ ठान्नु। अनि प्रभु येशू हामीलाई मुक्ति दिन आउनुभयो, हामीलाई खोज्न आउनुभयो, हामीलाई मुक्त गर्न चाहनुहुन्छ, तर हामी चाहिँ उहाँलाई पिठी फर्काउँछौँ, चाहिँदैन भन्छौँ, यसलाई तुच्छ ठान्छौँ, बेवास्ता गर्छौँ। हाम्रो कानहरूले मात्र सुन्छ, हाम्रो हृदयदेखि यसलाई सुन्दैनौँ, लिँदैनौँ भने हामी कुनै पनि हालतमा उम्किने छैनौँ। यो चाहिँ चेतावनी खालको शब्द हो। हामी उम्किनेवाला चाहिँ छैनौँ त्यहाँबाट। मानिसहरू किन नरकमा जान्छन्? के त्यहाँ परमेश्वरले उपाय दिनु भएको छैन र? मानिसहरू किन नरकमा जान्छन् होला? किन नरकमा हुन्छन् होला मानिसहरू? के परमेश्वरले प्रेम नगर्नु भएकोले हो र? अवश्य होइन। तर मान्छे आफैले यसलाई हल्का ठानेकोले, बेवास्ता गरेकोले, यसलाई तुच्छ ठानेकोले र इन्कार गरेको हुनाले नै मानिसहरू चाहिँ नरकमा हुन्छन्। अस्ति भर्खरै एकजना बुवा बित्नुभयो, अनि उहाँको श्रीमती चाहिँ अघिल्लो वर्ष बित्नुभयो हाम्रो गाउँमा, यहीँ छिमेकीमा। अनि हामीले उहाँलाई सुसमाचार सुनाएका थियौँ, तर जाना जानी उहाँहरूले चाहिँ बेवास्ता गर्नुभयो अनि उहाँहरूले त्यो मुक्तिलाई लिनु भएन खासमा। त्यसैले मानिसहरू नरकमा किन जान्छन्? उनीहरूको आफ्नै कारणले हो, दिएको मुक्तिलाई चाहिँ बेवास्ता गरेकोले हो। अनि तपाईँ परमेश्वरदेखि नभाग्नुहोस्, जति भागे पनि आखिर परमेश्वर तपाईँको अगाडि नै हुनुहुन्छ। तपाईँ उहाँबाट उम्किनुहुने छैन, बरु घुँडा टेकेर उहाँको पुत्र येशूमा भएको मुक्तिलाई चाहिँ लिन सक्नुहुन्छ। उहाँमाथि विश्वास गरेर मलाई बचाउनुहोस्, तपाईँ बाहेक अरू कोही मुक्तिदाता छैन भन्ने कुरा बुझेर जब हामी येशूलाई लिन्छौँ, उहाँलाई मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ भने हामी अवश्य पनि त्यो ठुलो मुक्ति प्राप्त गर्नेछौँ र अनन्त त्यो परमेश्वरको दण्ड र क्रोधबाट चाहिँ हामी उम्कनेछौँ। त्यसैले यो पुस्तक चाहिँ अघि पनि भने मैले, कसको लागि लेखिएको भने जसले सुन्दै आइरहेका छन् तर बेवास्ता गरिरहेका छन्। त्यसैले तपाईँहरू पनि कतिजना अवश्य पनि प्रभुको वचन सुन्दै आइरहनु भएको छ, तर बेवास्ता गरिरहनु भएको छ भने यो चाहिँ तपाईँहरूको लागि चेतावनी हो। तपाईँ उम्कुनु हुने छैन। प्रभुले तपाईँलाई सहायता गर्नुभएको होस् अनि तपाईँले विश्वास गरेर अनन्त जीवन पाउनुभएको होस्। हुन्छ, यहीँ अन्त गर्न चाहन्छु अनि बाँकी समय चाहिँ प्रज्वल दाईलाई स्वागत छ वचनको भागको लागि। हस् त, धन्यवाद।